त्यस्तै गरी यो स्वतन्त्र हुनुपर्छ। अब मानवाधिकारले त स्वतन्त्रताको जोड दिने भइहाल्यो होइन, जहाँ मानवाधिकार हुन्छ त्यहाँ स्वतन्त्र हुन्छ र मानवाधिकारको चाहिँ एउटा के भन्छ तत्त्वको रूपमा चाहिँ के त फेरि फ्रिडमलाई पनि लिन्छौँ भनेर हामी त्यो फ्रिडममा यसैबाट महत्त्व पनि बनाउन सक्छौँ, यसैलाई सिद्धान्त पनि बनाउन सक्छौँ, यसैलाई विशेषता पनि बनाउन सक्छौँ। त्यसै गरी यो विश्वव्यापी हुन्छ र यसले चाहिँ सामाजिक न्याय कायम गराउँछ भनेर यसरी हामी यसको सिद्धान्त, व्यवस्था अथवा सरी महत्त्वहरू चाहिँ हामी यही पोइन्टहरूबाट बनाउन सक्छौँ। नेपाली फुस, एन भनेको नन डिस्क्रिमिनेसन, पी भनेको एन भनेको नन डिस्क्रिमिनेसन, अर्को ई भनेको इक्विटी, अर्को इक्वालिटी, इम्पावरमेन्टको कुराहरू, पार्टिसिपेसन, पी भनेको यानि पिएएलआई, एल भनेको लेजिटिमेसी, अनि आई भनेको इन्क्लुजन, अनि फुस भनेको के हो त फ्रिडम, युनिभर्सालिटी र सोसल जस्टिस भनेर तपाईँहरूले नेपाली फुस भनेर सम्झिनु है। आईमा चाहिँ थुप्रै छ, इन्टरलिमिटेड, इनल्याबिलिटी, इन्सेपरेबिलिटी, इन्क्लुजन भनेर चारवटा रहेको छ। नेपाली फुस भनेर सम्झिनु ल तपाईँहरूले यो उसमा के अरे मानवाधिकारमा, मानवाधिकार लोकतन्त्रमा पनि मिल्छ है, यिनी लोकतन्त्रमा पनि यिनी कुराहरू मिल्छ। नेपाली फुस भनेर सम्झ्यौँ भने सिद्धान्त पनि यिनै हुन्छ, महत्त्व पनि यसैबाट बनाउन सक्छ, विशेषता पनि यिनैबाट हुन्छ है। ल अब मानवाधिकारको अन्य महत्त्व के के छ त भन्दाखेरि हामीले महत्त्व यसैबाट बनाउन सक्छौँ भने नेपाली फुस पनि भयो। यद्यपि अन्य महत्त्व के के छन् त भन्दाखेरि यो चाहिँ यसले चाहिँ मानिसलाई मानव भएर सम्मानपूर्वक बाँच्न पाउने अवस्था कायम गर्छ, मानिसका अधिकारको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु यसको उद्देश्य अथवा महत्त्व हो। न्यायपूर्ण र समतामूलक समाजको निर्माण गर्नु, मानवीय सम्मान, मर्यादा र अधिकारको संरक्षण गर्नु चाहिँ के हो त यो मानव अधिकारको के हो त महत्त्व छ, उद्देश्य छ, यिनी उद्देश्य यिनीहरू हुन् भनेर हामी भन्न सक्छौँ है त। महत्त्व, उद्देश्य, आवश्यकता, उपादेयता, सबल पक्ष यो सबै एउटै हो सान्दर्भिकता भनेर मैले सधैँ भनिराखेको छ। तपाईँहरू जसरी आए पनि त्यही कुराहरू लेख्नु पर्यो, जस्ट हामीले मिलाएर लेख्ने क्रियापदहरू मिलाएर चाहिँ लेख्न सक्नु पर्यो है साथीहरू। अब नेपालमा मानवाधिकार सम्बन्धमा के के कस्तो व्यवस्था छ त भनेर मानवाधिकार सम्बन्धमा नेपालमा भएका व्यवस्थाहरू अलिकति हेरौँ है। हुन त अगाडि पनि कति कुराहरू आइसकेको छ, यद्यपि हामी यहाँ सरसर्ती हेरौँ है त। अब संवैधानिक व्यवस्था कुरा गर्दाखेरि अहिले नेपालको संविधानको प्रस्तावनामा नै के कुरा गरेको छ त भन्दाखेरि सबै किसिमका विभेद र अन्यायको अन्त्य गर्ने, सामाजिक न्याय सुनिश्चित गर्ने र समावेशी र सहभागितामूलक सिद्धान्तमा आधारित समतामूलक समाजको निर्माण गर्ने भन्ने प्रतिबद्धता चाहिँ व्यक्त गरेको छ। यो सबै कुराले केमा यो जति पनि यी कुराहरू भने यो कुरा के त मानवाधिकारसँग जोडेको छ नि त। जस्तो विभेदको कुराहरू, विभेदको अन्त्य गर्ने, अन्यायको अन्त्य गर्ने, सामाजिक न्यायलाई सुनिश्चित गर्ने, समावेशी गर्ने, सहभागितामूलक सिद्धान्तको आधारमा गर्ने, समतामूलक समाजको निर्माण गर्ने भनेर त्यो प्रतिबद्धता नै व्यक्त गरेको छ हाम्रो वर्तमान संविधानले। त्यो सबै कुराहरू केसँग जोडिएको छ त मानवाधिकारसँग जोडिएको छ। त्यहाँ विभेदको अन्त्य गर्ने कुरा, अन्यायको अन्त्य गर्ने कुरा, सामाजिक न्याय सुनिश्चित गर्ने कुरा, समावेशी र सहभागितामूलक सिद्धान्तको आधारमा समतामूलक समाज निर्माण, यी सबै कुरा चाहिँ के हो त हाम्रो ह्युमन राइट्ससँग जोडिएको छ। र यो चाहिँ के हो त हाम्रो वर्तमान संविधानले, वर्तमान संविधानको प्रस्तावनामा चाहिँ त्यो कुरा प्रतिबद्धता गरेको छ, जुन चाहिँ हामी संवैधानिक व्यवस्थाको रूपमा यसलाई लेख्न सक्छौँ। त्यस्तै गरी धारा 16 देखि 46 सम्म 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। त्यो मौलिक हक आफैमा के हो त मानव अधिकार प्रबन्धन गर्ने, मानव अधिकारको कार्यान्वयन गर्ने सशक्त औजार हो भन्ने कुरा हामीले हिजोको कक्षामा पनि भनिसकेको छौँ।